नमस्कार, यो हो जनजिब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। मूर्ख बा गए, बुद्धिमानी आमा आइन्। गत हप्ता सोमबार र मङ्गलबार अर्थात् 2082 साल भदौ 23 र 24 गते जेनजी समूहको आन्दोलनले तत्कालीन निरङ्कुश केपी शर्मा ओली नेतृत्वको सरकार गार्लाम गुर्लुम्म ढलायो। ओलीले राजनीतिक निकासा भन्दै 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएर एकाएक दुला पसे। त्यसपछिको राजनीतिक अवस्था र देशको स्थिति निकै नै अन्यलपूर्ण र कष्टकर बनेको छ। नेपाली सेना र राष्ट्रपतिको संसद विघटन गर्ने कि नगर्ने लामो रस्साकसीपछि जेनजी ग्रुपकै माग अनुसार संसद विघटन गर्ने सहमतिपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइन्। कार्की प्रधानमन्त्रीमा नियुक्त भएसँगै जेनजी आन्दोलन सफल भएको छ र ती वीर शहीदहरूको आत्माले शान्ति पाएको छ। सबैभन्दा पहिला त नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले यो देशलाई निकासा दिनुपर्नेछ। न्यायपालिका नेतृत्वमा रहँदा इमान्दार र निष्कलङ्क छवि बनाएकी कार्कीले अब देशको आवाज र चित्कारलाई सबैभन्दा पहिला सम्बोधन गर्दै समस्यालाई पार लगाउनु पर्नेछ। यो या त्यो बहानामा पछि हट्न मिल्दै मिल्दैन। एक मिल्दैन, दुई मिल्दैन, तीन मिल्दैन। यो जटिल सङ्कटको निकासा दिनुपर्नेछ। गत मङ्गलबारको यो कालीलाग्दो विध्वंसले आँखै अगाडि इतिहास ढलेको छ। सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, सरकारी निकायहरू प्रायःजसो सबै जलेका छन्। सबैभन्दा पहिला त नेपाली नागरिकको मन जलेको छ, सपना खरानी भएको छ। अब खरानी टकटक्याउँदै फेरि उठ्नु छ, देशलाई उठाउनु छ। जुन जिम्मेवारी तपाईँको काँधमा आएको छ, जनतामा त्यति धेरै आकाङ्क्षा र अपेक्षा थियो जुन केपी सरकारले पुरा गर्न सकेन। सारा जनताका सपना खरानी बनाएर छिनभरमै धुवासरी उडाइदिए। अब त्यो जनताको आशालाई पनि सम्बोधन गर्नुपर्नेछ। जनताको अरू केही चाहना छैन। आवेग, आक्रोश र प्रतिशोध पन्छाएर प्रधानमन्त्री सुशीला कार्कीसँग मात्र आशा जीवित राखेका छन्, किनकि यो जनताको माग अनुसार गठन भएको सरकार हो। कुरूप बनेको सार्वजनिक सम्पत्ति छन्। पुरै सिस्टमलाई भ्रष्टाचार मुक्त बनाउनु छ, किनकि यो आन्दोलनको मुख्य एजेन्डा नै भ्रष्टाचार विरोधी अभियानबाट सुरु भएको हो। यस्ता मुद्दा आगामी दिनमा नदोहोरिन संविधान संशोधन गरी निमिट्यान्न नपारे फेरि उही शासक देउवा र आर्जुकै हविगत हुने लगभग पक्का छ, किनकि ऐतिहासिक परिवर्तनपछिको यो सरकार नै अहिलेको अन्तिम विकल्प हो। लोकतन्त्र र गणतन्त्रको निरन्तरताको लागि यो सरकारले नै पूर्ण विराम लाग्नबाट जीवन्त जोगाएको छ। यो समयमा राजतन्त्रको कुरा नउठेको होइन, तर अहिलेको लागि राजतन्त्रको आवाज फेरि एकचोटि बन्द भएको छ। नत्र जेनजी आन्दोलनमा देशका लागि हाँसी हाँसी बलिदान दिएका युवाहरूको आत्माले शान्ति पाउने छैनन्। अब यो देश नयाँ दिशामा अघि बढिसकेको छ। संसदमा नयाँ पात्रहरू आउने ढोका खोलिएको छ। जेनजीको चाहना अनुसार सरकार बनेको छ। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रचेकी छिन्। अब पक्कै पनि बौद्धिक व्यक्तित्वहरू मन्त्रीमण्डलमा सामेल हुन्छन् होला भन्ने आशा जागेको छ। अहिले राजनीतिक वृत्तमा सुशीला कार्कीको मन्त्रीमण्डलमा उज्यालो नेपालका नायक कुलमान घिसिङ, पूर्व डीआईजी रमेश खरेल, काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहका विश्वासिलो पात्रा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे लगायतका नाम चर्चामा आएका छन्। जे होस्, केही पाउन केही गुमाउनु पर्छ भने झैँ पुराना कुरा गुमाएर अब नयाँ नेपाल निर्माण हुने आशा राख्दै सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै र उपचारमा रहेका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारलाई बधाई र सफलताको शुभकामना दिँदै आजलाई यस हट न्युजबाट बिदा हुन्छु। हाम्रा यस्तै नयाँ अपडेटहरू सुन्दै र हेर्दै रहनुहोला। आजलाई बिदा हुन्छु। नमस्ते।